छ चुरा र सारीमा, ए लगाएर हिँड्ने मन छ चुरा र सारीमा, अल्लारेको भर हुँदैन नसमाउ नारीमा, साटी दिने रे साटी दिने रे जोबन साटी दिने रे, मलाई पट्याउन केटोले पाटी दिने रे, ए मलाई पट्याउन केटोले पाटी दिने रे।
नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडी स्टार 95.3 मेगाहर्ज, युट्युबमा रेडी स्टार टिभी, अनलाइनमा तपाईँले हामीलाई रेडी स्टार मार्फत www.fmreadystar.com.np लगन गरेर विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। तपाईँले मलाई पट्याउने केटालाई पार्टी दिनेले भने उहाँ चाहिँ एउटा चाहिँ गीत तपाईँले सुन्नुभयो, भर्खरै मात्रै तपाईँले उहाँलाई देख्नु पनि भयो, लाग्न सक्छ उहाँ को हुनुहुन्छ भन्ने पनि तपाईँलाई उत्सुकता हुन सक्छ। चर्चित गायिका तथा उद्घोषिका उमादेवी खनाल, सायद बिरलै मात्रामा होला उहाँको नाम नचिन्ने, सेन्चुरी पुर्याउनु भएको छ। लगभग 100 भन्दा धेरै नै उहाँका लोक तथा लोकपप गीतहरू उहाँका यो बजारमा घन्किसकेका छन्, बजिसकेका छन् गीतहरू र धेरै म्युजिक भिडियोहरू पनि उहाँले आवाज दिएका आएका छन्। हामी उहाँकै विषयवस्तुमा उहाँको गीत साङ्गीतिक यात्रासँगै उहाँको आफ्नो पर्सनल एउटा चाहिँ लाइफ स्टाइल कसरी बिताइराख्नु भएको छ योसँग हामी विविध कुराकानी चर्चा परिचर्चा गर्नेछौँ। हामी एफएम रेडी स्टारको new YouTube channel ready star TV मार्फत हामी दिन प्रतिदिन पृथक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। आज पनि म तपाईँको माझमा मङ्गल बास्कोटे उपस्थित भएको छु। आउनुहोस्, चर्चित उद्घोषिका, लोकपप तथा लोकदोहोरी गायिका उमादेवी खनालसँगको भलाकुसारी हामी जोड्छौँ। आउनुहोस् उमाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ मङ्गलजी। अनि यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरू, मेरा भगवानहरूलाई मेरो नमस्कार छ।
के छ, आरामै हुनुहुन्छ?
एकदम सकुशल छु।
एकदमै राम्री मान्छे, ब्युटिफुल मान्छे आज कैलालीमा प्रवेश गर्नुभएको छ।
हजुर,
यहाँको साङ्गीतिक यात्रा कस्तो छ?
रमाइलो छ। मैले जे गरिरहेको छु, जे गर्न सकेको छु सङ्गीतको क्षेत्रमा, मैले सके जति, लागे जति, पुगे जति गरिरहेको छु। एकदम रमाइलो लागिरहेछ मलाई।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
गीत सङ्गीतमै व्यस्त छु र अहिले अब सिजन पनि लागिरहेछ, मेला महोत्सवमै व्यस्त छु।
अब तपाईँ चर्चित उद्घोषिका तथा गायिका, दुईटा नाम जोडिया छ।
हजुर,
यहाँलाई भन्दाखेरिमा कुन नाम एकदमै राम्रो लाग्छ? गायिका भन्दा एकदमै हर्ष मान्नुहुन्छ या उद्घोषिका भन्दाखेरिमा अलि धेरै सुइटेबल लाग्छ यहाँलाई?
मैले दुइटै नै ठिक लाग्छ मलाई, किनभने मैले सुरुवात दोहोरी गायिकाकै रूपबाट मैले सुरु गरेँ। म पेसाले चाहिँ दोहोरी गायिका नै हो र पछिल्लो समयमा अहिले उद्घोषिकाको नाम पनि मेरो पछाडि जोडिरहेको हुनाले मलाई गायिका तथा उद्घोषिका दुवै ठिक लाग्छ, मलाई मनपर्छ।
गायिका तथा उद्घोषिका भन्दा एकदमै हर्ष लाग्छ, एकदम खुसी लाग्छ।
एकदम एकदम एकदमै मैले गर्न सकेको कामलाई चाहिँ नाम दिनुभएको छ यहाँहरूले, त्यो भएको हुनाले म एकदम खुसी छु।
मैले अघि नै सेन्चुरी पुर्याइसक्नुभयो गीतहरू चाहिँ, अथवा 100 भन्दा धेरै गइसक्यो भनेर मैले आउनुबाट चाहिँ भनिहालेँ।
हजुर,
तर पनि यहाँ उमाजीको साङ्गीतिक यात्रामा दौडधुप भइरहँदा अहिलेसम्मको साङ्गीतिक प्रगति कतिवटा गीत छन् यहाँका?
तपाईँले भनिसक्नुभयो, तपाईँले थाहा पाएरै भन्नुभएको छ। झन्डै 100वटा जति मैले गीत गाइसकेको छु। यहाँहरूले पनि हेर्न सक्नुहुन्छ युट्युबमा मेरा थुप्रै गीतहरू छन्। यहाँहरूले मन पराइदिनु भएको छ र नै म दोहोरी गायिका बनेकी छु। झन्डै 100वटा जति गीत मैले गाएको छु।
झन्डै 100वटा गीत गाएर एउटा सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको छ। एउटा हल्ली चल्ली नै भइरहेको छ अहिले।
हजुर
हरेक मेला महोत्सव, स्टेज, रेडियो, मोबाइलमा यहाँका गीतहरू घन्किरहेको छन्। यहाँको स्वर, यहाँले स्टेज कभर गरिराख्नु भएको छ।
हजुर,
वास्तवमा उमादेवी खनाल भन्ने मान्छेको कसरी यो साङ्गीतिक यात्रामा आउनुभयो?
मैले अब यो साङ्गीतिक क्षेत्रमा मलाई पहिल्यैदेखि सानैदेखि गीत चाहिँ दोहोरी गीत असाध्यै मन पर्थ्यो। म स्याङ्जा जिल्ला चिन्नेबास गाविस, अहिले चाहिँ हरिनास गाउँपालिका मा चाहिँ म वडा नम्बर 5 मा छु अहिले चाहिँ। हरिनास गाउँपालिकाको तर्किनी भन्ने ठाउँमा मेरो जन्म भयो। जहाँ जन्मेँ त्यसपछि म गाउँ बेसी वनपाखा गर्दै गर्दा मलाई असाध्यै मनपर्ने गीत सङ्गीतहरू र मैले रेडियो सुन्दै गर्दा रेडियो सँगसँगै गीत गुनगुनाउने गर्थेँ।
बिस्तारै म 9-10 मा पढ्दै गर्दाखेरिमा मैले चाहिँ स्कुलमा भाग लिने मौका पाउँथेँ। त्यसपछि म स्कुलहरूमा भाग लिँदै गर्दाखेरिमा प्रथम हुने, मलाई असाध्यै माया गर्ने सरहरूले पनि अति मिठो, कति मिठो छ यसको स्वर भन्नुहुन्थ्यो मलाई सरहरूले। अनि विभिन्न ठाउँमा मैले भाग लिन थालेँ। त्यसपछि मलाई चाहिँ एकदमै गीत गाउनु पर्ने रहेछ, फलानाले नि चिन्न थाल्यो, फलानाले नि उमादेवी खनाल भन्न थाल्यो, फलानाकी छोरीले गीत गाउँछ कति मिठो स्वर छ भन्दै गर्दाखेरि मलाई चाहिँ हौसला झन् बढ्दै गयो। त्यसपछि 2070 सालबाट मैले चाहिँ व्यावसायिक रूपमा म गायिका भएर हिँड्न थालेँ।
यहाँको पारिवारिक पृष्ठभूमि के कस्तो छ र जब तपाईँले साङ्गीतिक यात्रामा जब पाइला चाल्नु भएको थियो, अब छोरी मान्छे जब यस्तो साङ्गीतिक यात्रामा जाँदाखेरिमा धेरैलाई पाचे हुँदैन, अब धेरैले अहिले नाना थरी कुरा गर्छन्, त्यो यात्रा कतिको कठिन रह्यो यहाँको?
धेरै कठिन थियो हिजोको समयमा। अझै म एकदमै न्यून परिवारमा जन्मेको छोरी होइन। मेरो बुवा मम्मीले, बुवाले हलो जोतेर मेरो मम्मीले कोदाली खनेरै पाल्नु भएको हामीलाई होइन, पढाउनु भयो, हुर्काउनु भयो। वास्तविक जीवनको कथा मैले बोल्दै गर्दा मेरो दुईवटा भाइहरू छन्, एकजना दिदी, दिदीको बिहे भइसक्यो, पालो मेरै हो। र वास्तवमा कस्तो भने एउटा न्यून परिवारमा जन्मेर हुर्किएर सङ्घर्ष गरेर अझै त्यो पनि साङ्गीतिक फिल्डमा सङ्घर्ष गर्दै गर्दा त एकदमै गाह्रो चाहिँ मलाई एकदमै गाह्रो थियो। त्यो पनि अझै हामी ब्राह्मण समाजमा चाहिँ फलानाको छोरीले गीत गाएर हिँड्ने लौ बिग्रिने भई भन्ने खालका कुराहरू गाउँघरमा धेरै नै हुन्थे। तर पनि मैले मेरो उद्देश्य के हो त, मैले के गर्नुपर्छ त भन्ने कुरालाई चाहिँ एकदमै मनमा लिएर नै म एक दिन न एक दिन एउटा राम्रो गायिका बनेर मैले सबैको मुखमा जसले कुरा काट्छ त्यसको मुखमा बुझो लगाउन सक्छु भन्ने हिम्मतले नै म चाहिँ अगाडि बढिराखेँ।
यदि जहाँ इच्छा त्यहाँ उपाय, इच्छा जगाउनु भयो र आज यो स्थानसम्म पुग्नु भएको छ।
एकदम हो, त्यही हो। अब दर्शकहरूले पनि मन पराइदिनु भएको छ, यहाँहरूको मायाले गर्दा नै आज म दोहोरी गायिका प्लस उद्घोषिकाको रूपमा अधिराज्यभरि नै मैले समय दिन सकेसम्म नै चाहिँ म हिँड्न पाइरहेको छु। एकदमै खुसी लाग्छ अहिले।
अब धेरै गीतहरू आए, यहाँका चिर परिचित गीतहरू पनि आए, बजारमा धेरै गीतहरू छन्, 100 भन्दा धेरै माथि गाउनुभयो, तर यहाँको पहिलो गीत कुन हो?
मेरो 2070 सालमा मध्यरातमा बिउजे झसँग कति मिठो सपना देखेका थिएँ, मेरो सानो थियो मसँग, यो गीत म त्यति बेला एकदमै धेरैले माया गरिदिनु भएको गीत थियो यो।
आहा, निकै मार्मिक गीत छ, निकै मार्मिक गीत छ, धेरैले सुनेको गीत, रुचाएको गीत।
सायद लोकगीत सुन्नेहरूले यो गीत नसुन्ने कम नै हुनुहुन्छ। अत्यन्तै मन पराइएको गीत हो, मलाई पनि असाध्यै मनपर्छ यो गीत।
आज उमाजीसँग कुराकानी गरिरहँदा पहिलो गीतको जुन छ, जुन शब्द भन्नुभयो, त्यसलाई तपाईँको त्यो कण्ठबाट अझै पनि एउटा चाहिँ दर्शक श्रोताले सुन्न चाहन्छन्।
हजुर, एकदम म सुनाउन पनि चाहन्छु। हे पल्टिएर मायाको काखमा, मायाको काखमा बोल्दै थिए हेरेर आँखामा, मध्यरातमा बिउझे झसँग, कति मिठो सपना देखा थिएँ, मेरो सानो थियो मसँग। हजुर,
कति मिठो सपना देखेका थिएँ सानो तिमी मसँग थियो भन्ने खालको जुन एउटा चाहिँ
सपना देखिरहेको थिएँ म कसैको काखमा पल्टिएर गफ गरिरहेको होइन, अनि मध्यरातमा बिउजे झसँग बिउजिरहेको रहेछु। सपनामा चाहिँ
सपना मात्रै त्यो रमाइलो रहेछ, त्यो प्रेम
प्रेमिकासँग प्रेमसँग गफ गरिरहेको बोलिरहेको सपना देखिरहेको थिएँ, फ्याट्टै बिम्जिहालेँ भन्न।
शब्द पनि आफ्नै हो कि
मेरो शब्द होइन, मैले चाहिँ लय चाहिँ मैले गरेको थिएँ, यो चाहिँ स्वर मैले दिएँ।
त्यो सपना मात्रै झर्स्याङ्गै हुनै हुँदैछ कि एउटा चाहिँ हुन्छ नि सपना मात्रै झर्स्याङ्गै हो कि अथवा वास्तविक लाइफसँग पनि के जोडिया छ अहिले?
अहिलेसम्म जोडिएको छैन, अब जोडिएला भन्ने आशै छ।
अहिलेसम्म जोडिनु भएको छैन, अहिलेसम्म खाली हुनुहुन्छ।
हजुर, एकदमै बिल्कुलै भ्याकेन्सी खाली।
अब एकदमै एकदम राम्रो गीत छ, तपाईँले चाहिँ जुन दोहोरीमा यति राम्रो गीत गाउनुभएको छ, यति राम्रो छ। अब दर्शकहरूले पनि धेरैले रुचाए गीतहरू, एकदमै राम्रो। तर यो स्थानमा पुर्याउनमा सबैभन्दा पहिलो नाम कसको लिनुहुन्छ यहाँले?
यो ठाउँमा दोहोरीको क्षेत्रमा
तपाईँ साङ्गीतिक यात्रामा एकदमै तपाईँ यो गायिका क्षेत्रमा यो साङ्गीतिक यात्रामा दौडिरहँदा हुन्छ नि एउटा न एउटा चाहिँ त्यो खुड्किलो पार गर्दाखेरिमा कसै कसैको नाम आउँछ।
विशेष त मैले मेरो बुवा मम्मीलाई नै मैले नाम दिन चाहन्छु, किनभने मलाई सायद जन्म नदिएको भए, मलाई यो क्षेत्रमा सपोर्ट नगरेको भए, अरूले दायाँ बायाँ वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर जसले जे भने पनि छोरीको विश्वास गरेर जसरी मलाई चाहिँ बाहिरी संसारमा घुलमिल गर्नको लागि साङ्गीतिक यात्रामा बुवा आमाले जसरी सपोर्ट गर्नुभयो, सायद अरू कसैले पनि सपोर्ट गरेन। र अहिले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। म फलाना ठाउँ कार्यक्रममा जानु छ भनेपछि कति बजेको कार्यक्रम भनेर पहिला सोध्नुहुन्छ मेरो बुवाले। अनि यति बजे कार्यक्रम छ भने म 10 मिनट ढिला गरेँ भने सानो तिमी अगाडि जानुपर्ने होइन, टाइम त गइसक्यो भन्नुहुन्छ। मलाई त्यतिसम्म विश्वास गरेर यो क्षेत्रमा जानुपर्छ भन्ने खालको चाहिँ एउटा विश्वस्त भएर मलाई चाहिँ अगाडि बढाइराख्नु हुने मेरो बुवा आमालाई नै म एकदम सम्झिन्छु, माया गर्छु।
सबैभन्दा यो स्थानमा पुग्नुको श्रेय आफ्नो
मेरो घर परिवार नै, विशेष गरी मेरो घर परिवार नै हो। त्यसपछि मलाई शिक्षा दिने गुरुहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। अब साङ्गीतिक फिल्डमा धेरै साथीहरूको सपोर्ट पनि छ, तर मैले विशेष गरी श्रेय मेरो बुवा आमालाई नै दिन्छु।
यति धेरै गीतहरू गाउनुभएको छ, उमाजीलाई नै आफ्नो सपोर्ट हुन्छ नि, मलाई मन परेको गीत, मलाई हटली छोएको गीत भन्ने पनि हुनसक्छ हो कि तपाईँलाई छोएको गीत चाहिँ
मलाई त गीत त मैले गाएको गीतहरू सबैले छुन्छ होइन। आफूले जन्माएको सन्तान आफूलाई प्यारो हुन्छ जस्तो भए पनि, जुनसुकै जस्तो सुकै भए पनि। तर मलाई गीत गाउँदा गाउँदै असाध्यै मनैदेखि मनपर्ने गीत यो चाहिँ बाजाको गीत छ, हाम्रोतिर असाध्यै चल्ने बाजाको गीत। यो गीत एकदम मनपर्छ।
सुनाइहालौँ।
अब कुरा पर्छ कि जनाउन, हे कहिले होला सानोको बन्ने दिन चिया पाक्यो, उठ्नुहोस् भो भन्ने दिन अब कुरा पर्छ कि जनाउन। बाबा आमा राजी छन् मेरो त सानो तिमीलाई ज्वाइँ राजा बनाउन। बाबा आमा राजी छन् मेरो त सानो तिमीलाई ज्वाइँ राजा बनाउन। लैजाऊ मलाई सिन्दुरै हाली, बस्छु घर सम्हाली, म त बस्छु घर सम्हाली। हजुर
यहाँलाई यो गीत नै मन किन पर्यो? एकदमै हट हुन्छ नि त, धेरै गीतहरू गाउनुभयो तर तपाईँले मैले रोजाइभित्र त कुन गीत भन्दाखेरि तपाईँले यो गीतमा गाउनुभयो अहिले?
हजुर, यो गीत गाउँदा नै छुट्टै मजा लाग्छ मलाई, किन खै एकदमै आनन्द लाग्छ, शब्दहरू पनि त्यस्तै मिठो लाग्छ। हाम्रो पूर्ण वाग्ले इतिहासले गर्नुभएको शब्द मैले र सुजन विशीले गायौँ। म आफै बेहुली पनि बनाएको छु यसमा, नक्कली बेहुली, ओरिजिनल होइन। म आफैले म्युजिक भिडियो चाहिँ म आफैले गरेको छु।
म्युजिक भिडियो आफूले खेल्नुभएको?
मलाई एकदम साथीहरूले एकदमै सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। यहाँहरूलाई पनि सम्मान गर्छु, सम्झिन्छु हाम्रो यो रेड स्टार युट्युब च्यानलबाट। र मलाई सुरुवातमै गाउँदा बित्तिकै नै यो शब्द, यो लय असाध्यै मन छोएको हो। त्यसैले यही चिजले भन्ने पनि छैन, शब्द पनि उत्तिकै राम्रो छ र लय पनि उस्तै मिठो लाग्छ मलाई।
यहाँले पछिल्लो समय एउटा लोकगीतलाई अँगाल्नु भएको मान्छे लोक पपतिर पनि गइराख्नु भएको छ। तपाईँका लोक पप गीतहरू पनि अहिले बजारमा सर्वत्र उपलब्ध छन्, धेरैले रुचाउनु भएको छ।
हजुर।
यो साङ्गीतिक यात्रा अलि मोडियो, हुन त साङ्गीतिकै हो तर त्यो ट्र्याक दोहोरीतिर थियो, तपाईँलाई लोकपपमा पनि लिनुभएको छ, यो कसरी भयो?
हजुर। मैले अलिकति फरक खालको विचार सँगसँगै दर्शकले के खोजिराख्नु भएको छ, कसले के खोजिरहेको छ, कसलाई हामीले कसरी चित्त बुझाउनुपर्छ भन्ने सोचमा पनि हुन्छु। समय सान्दर्भिक गीतहरू पनि मैले गाउँछु, अलिकति ठट्यौली पारामा समय सान्दर्भिक गीतहरू गाउने गर्छु। र हामी चाहिँ दर्शकले के खोज्नु भएको छ त भन्ने खालको कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिले पछिल्लो समयमा सुन्ने खालको गीतहरू गाउँदै गर्दा स्टेजमा धेरै नजम्न सकिन्छ होइन। त्यो भएको हुनाले दर्शकलाई नचाउनको लागि पनि हामी अलिकति रमाइला ठट्यौली गीतहरू र साङ्गीतिक कोसेलीहरू ल्याउँदाखेरिमा अलिकति फरक खालको लिएर आउन खोजिरहेको हो, नत्र त्यस्तो होइन। म लोकदोहोरी चाहिँ एकदम, लोकदोहोरीलाई चाहिँ एकदम माया गर्ने र लोकदोहोरीले नै मलाई यहाँसम्म ल्याएको छ भने म लोकदोहोरीलाई त छोड्दिनँ नै, तर अलिकति थोरै लोकपप प्याटर्नतिर चाहिँ थोरै ढल्केको मात्रै हो।
एउटा छ नि तपाईँले यो चाइना लामा लामा लुगा पठाइदियो भन्ने गीत छ नि एउटा, त्यो गीत एकछिन सुनाइदिनुहोस् न दर्शकलाई।
छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भने ट्याटो लेखाउने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा लामा लामा लुगा पठाइदेऊ। यो मेरो आफ्नै शब्द हो।
ए तपाईँले आफूले कोर्नु भएको वास्तविक।
हजुर। आजकलका केटा हिँड्छन् आधा कपाल छाँटेर, नयाँ प्यान्ट किन्छन् अनि लाउँछन् काटेर। केटालाई पनि त्यसरी नै भनिरहेछ। आँखी भाउमा मुन्द्रा लाउने, ओठ छाडेर टप लाउने, माखो मार्ने खुबी छैन फाल्टु गफ लाउने, अलिकति ठट्यौली खालका शब्दहरू प्रयोग गरेर मैले चाहिँ यो गीत बनाएको थिएँ।
लगत्तै एउटा अर्को पनि लोकपप जाओस् फेरि, अझ सुन्ने इच्छा।
भन्छौ तिमीले दिलमा नाम लेखेन, दिलमा लेखे कसैले देखेन, पिरातीको अङ्कुशेले तिमीलाई तानिदिन्छु, ए माया गर्छु कसैको डर छैन, तिम्रै नामको छातीमा ट्याटो हानिदिन्छु, ए माया गर्छु कसैको डर छैन, तिम्रै नामको पाखुरीमा ट्याटो हानिदिन्छु। हजुर,
अर्को गीतमा ट्याटुको विरोध गर्नुभएको थियो, यहाँ आफै हान्ने कुरा गरिराख्नु भएको छ।
यो चाहिँ समयले माग्यो।
ट्याटु हान्ने फेरि अलि समय सान्दर्भिक अथवा समय
हजुर, यो खास चाहिँ अलिकति युवा युवतीहरूलाई उ गर्न, अलिकति आकर्षक गर्नलाई खोजेको गीत हो।
यहाँ छ नि उमाजी, एउटा तपाईँले दर्शक श्रोताहरूलाई आकर्षण गर्नको लागि यहाँ हदै पार गरेका पनि छन्।
हजुर, हो।
वास्तवमा मान्छेलाई यो समाजमा पच्ने खालको गीत गाउनु पर्यो या स्टेजमा जान मात्रै अथवा आफू पपुलर हुनलाई जस्तो पनि गीत गाउनु पर्यो, के मान्नुहुन्छ यहाँले?
मैले त सबैलाई पस्ने खालको गीत, कला र संस्कृति जगेर्ना गर्ने खालको गीत, संसारभरि डुलेका छौँ यही नेपालको नामले, संस्कृतिलाई बचाइराख्नुपर्छ अब हामीले भने मैले आफ्नै शब्द गरेर, शब्द सङ्गीत गरेर यहाँ सोझाको कामै रहन्छ, गुनियो चोली लाउनेलाई पाखे भन्छन्, छोटा छोटा लाएपछि मोडल भइन्छ। यो पनि समय सन्दर्भ सँगसँगैको गीत हो। मैले यस्ता खालका गीतहरू पनि गाउने गर्छु। जस्तो अहिले चाहिँ धेरै धेरै जसो के छ भने स्टेजमा अलिकति हाउभाउ दिनको लागि, स्टेजमा जम्नको लागि, दुई चार पैसा अलिकति बढी कमाउनको लागि, छिट्टै नै नाम चलाउनको लागि अलिकति अभद्र व्यवहारले अभद्र गीतहरू, केही शब्दहरू त्यस्तो प्रयोग गरेका छन् साथीहरूलाई म आग्रह गर्छु र भनी मैले हरेक मिडियामा भन्ने पनि गर्छु, त्यो नगर्नु होला। मैले चाहिँ कस्तो लाग्छ त्यो भने एउटा बाँसको तामा को रूप दिइरहेछ क्या त्यसले, त्यो हर्लक्कै एकैचोटि माथि जान्छ अनि सर्लक्कै नुगेर चाहिँ भुइँ छुन्छ। त्यो बाँसको तामा नबन्नुहोस्, एउटा छहारी दिने, सधैँभरि शीतल दिने एउटा पिपलको बोट बन्नुहोस्। त्यो मैले यो चाहिँ आग्रह गर्छु। र कतिपय साथीहरू अहिले चाहिँ हामी देखिरहेको हुन्छौँ युट्युबमा पनि होइन, त्यो नगर्नुहोस् भन्छु मैले।
एकदम एकदम
आफू हुन त अब अनुशासित बन्नुको लागि, आफू राम्रो हुनलाई आफू भित्रबाटै राम्रो हुनुपर्छ होइन। आफू राम्रो भित्रबाटै राम्रो भयो, अनुशासित भयो भने त्यही अनुशासन खालका अनुशासित कुराहरू नै आउने हो त आफूसँग बाहिर आउँदा पनि।
एकदम
आफू अनुशासित भएन भने अब अनुशासन भङ्ग भएका कुरा नै बाहिर आउने हुन्। म त त्यही भन्छु।
एकदमै राम्रो जुन समय सान्दर्भिक अथवा समय सापेक्ष जुन तपाईँले आफ्नो कुरा राख्नुभयो एकदमै।
एकदमै।
अब गायिका तथा उद्घोषिका भनेर अहिले नाम एउटा चाहिँ चलिरहेको छ। यो उद्घोषिका स्टेजमा चढ्न कहिलेबाट थाल्नुभयो, उद्घोषिका कहिलेबाट सुरुवात गर्नुभयो?
मैले उद्घोष गर्नलाई झन्डै 2.5 वर्ष 3 वर्ष जति भयो होला। उद्घोषिकाको रूपमा चाहिँ म स्टेजमा चढ्न थालेँ। र अहिले अब पछिल्लो समयमा त मलाई एकदमै मन पराइदिनु भएको उद्घोषिकाकै रूपमा। कसरी मन पराइदिनु भयो भन्दा पनि यो कुरा पनि खुलाउँछु मैले।
एकदम एकदम।
मलाई चाहिँ म आफू दोहोरी पनि गाउँछु, स्टेजमा लाइभ दोहोरी पनि गाउने, मेरा आफ्ना गीतहरू पनि छन् थुप्रै। स्टेजको खाली समय मैले आफ्ना गीतहरू गाएर खाली समय सदुपयोग पनि गर्ने भएँ र स्टेजमा कुनै दोहोरी गायक आउँदै गर्दा दोहोरी गायकसँग मैले दोहोरी गाउने पनि भएँ र बोल्नको लागि स्टेजमा उद्घोष गर्नको लागि बोल्नको लागि म आफू बोल्ने पनि भएँ। मैले तिनवटा पाटो म एक्लैले सम्हाल्ने भएको हुनाले पनि मलाई चाहिँ अलिकति बढी मन पराइदिनु भएको छ दर्शकले, श्रोताले र हाम्रो आयोजकज्यूहरूले मन पराइदिनु भएको छ र मलाई स्टेजमा ल्याइदिनु भएको छ।
अब लगत्तै लगभग एउटा सिजनमा, सिजन महोत्सवको सिजन पनि छ, मेला महोत्सवको, कतिवटासम्म स्टेज भ्याउनुहुन्छ यहाँले?
हजुर, यतिवटै भन्ने हुँदैन। अब जतिवटा यस्तो हो महोत्सवको, अब एउटा महोत्सव 10 दिन जिम्मा लियो भने महिनामा 3टा महोत्सव सकिएला होइन। 8 दिनको महोत्सव भयो भने महिनामा 3टा 4वटा महोत्सव सकिएला। 2 दिन 3 दिन गर्दै हिँड्यो भने लगभग 10-12वटा नै मेला सक्न सकिन्छ। दिनदिनै हिँड्यो भने 30वटा नै सक्न सकिन्छ, त्यो त थाहै हुँदैन।
ए मतलब त्यो त्यहाँ आयोजकसँग भर पर्ने भयो।
सेड्युल आयोजकसँग पनि भन्दा पनि अब आफूसँग पनि भर पर्ने कुरा हो, आफूसँग समय के छ। एउटा पहिला चाहिँ लम्कीमा म 4 दिन, अब 4 दिन उद्घोष गर्छु होइन, लम्कीको 4 दिनको उद्घोष गरिसकेपछि लगत्तै म दार्चुला पुगेको हुन्छु, 4 दिन दार्चुला छ। दार्चुलाबाट फर्केपछि आफ्नो सेड्युल मिलाउने हो। दार्चुलाबाट फर्केपछि रूपन्देहीमा 3 दिन छ, रूपन्देही सकेपछि स्याङ्जामा छ 2 दिन, त्यसपछि म चाहिँ बर्दियामा हुन्छु। त्यसरी मैले चाहिँ सेड्युललाई यसरी मिलाउँदै गर्दाखेरिमा अब कतिपय 1-2 दिन बिचमा हिँड्नको लागि पनि ट्राभलिङको लागि पनि टाइम निकाल्नुपर्ने हुन्छ। ती कुराहरूलाई चाहिँ अब सबै समेट्दाखेरिमा महिनामा 10-12वटा महोत्सवहरू सक्न पनि सकियो, अब 2-3 महोत्सव सक्छु भन्ने पनि सकियो, आफूलाई पाइ पार्ने कुरा हो।
अब यो महोत्सव, मेला महोत्सवमा उद्घोषिका स्टेजमा गइराख्नु भएको छ, अब नयाँ गीत के छ बजारमा ल्याउने तयारी यहाँको?
हजुर, मेरो भर्खरै मात्रै दुईवटा गीत नयाँ आएको छ, अलिकति सुन्ने खालको गीत छ, थोरै म सुनाउँछु।
एकदम।
याद गरियो मेरो सानो मुटुको कुन नाम, याद गरियो मेरो सानो मुटुको पानामा, कसको दोष हो मेरो सानो, हामी दुईजनामा आए तिम्रा दिनै खुलेर, कति छिटै रमायौ है सानो अतीतका यादै भुलेर। यो खालको गीत आउँदैछ, युट्युबमा आइसकेको छ, यहाँहरूले हेरेर प्रतिक्रिया दिनु होला अनुरोध गर्छु। मेरो प्यारो भाइ विष्णु पाण्डे, मेरो आफ्नै भाइ, अहिले कोरियामा छन्। भाइको र मेरो गीत हो, भाइले नै शब्द गरेको र मैले स्वर दिएकी छु।
अहिले मैले अलि उमाजीले अलिक सेन्टिमेन्टल गीतहरू गाइराख्नु भएको छ है, त्यस्तो गीत अलिक प्रेममा धोका खाएको बिछोड भएको गीतहरू गाइराख्नु भएको छ, कतै तपाईँको लाइफमा पनि त्यस्तै भएको छ कि?
हजुर, होइन, म त एकदम सधैँभरि खुसी हुने मान्छे हो होइन, अरूलाई पनि खुसी दिने
हुन्छ नि कता ट्रेजेडी पढेर चाहिँ यस्तो गीतहरू गाउँछन् कि धेरै गाए।
होइन। म गायिका हो, जस्तो म बिछोडका गीत पनि गाउँछु, मिलनका गीत पनि गाउँछु, सबै खालका गीतहरू। म कहिले आमा बनेर गीत गाएर आउँछु, कहिले छोरी बनेर गाउँछु, कहिले बुहारी बनेर गाउँछु, हरेक विषयवस्तुसँगै गीत गाएर आउँछु। मैले
उमाजीको जिन्दगीमा धोका दिने मान्छे प्रवेश गरेको छैन अहिलेसम्म।
गरेको छैन, गऱ्यो भने खबरदार।
यति बेला हामी अन्तमा छौँ। अन्तमा एकदमै रमाइलो कुराकानी भयो, व्यस्त बाबु समय पनि दिनुभएको छ।
हजुर हजुर।
यति बेला हजारौँ दर्शकहरूले तपाईँलाई हेरिराख्नु भएको छ, हजारौँ लाखौँ श्रोता महानुभावहरूले तपाईँको आवाजलाई सुनिराख्नु भएको छ। अन्तमा उहाँहरूलाई के भन्नुहुन्छ?
विशेष गरी त यो रेड स्टार युट्युब च्यानल र एफएम पनि यहाँहरूलाई, यो एफएम परिवार, यो अनलाइन टिभी परिवार सबैलाई म विशेष धन्यवाद दिन्छु। विशेष गरी मङ्गलजीलाई धन्यवाद दिन चाहन्छु। आज एउटा भेट हुने एउटा मौका मिल्यो, यहाँहरूलाई हार्दिक सम्मान छ, धन्यवाद छ। र मलाई हेरेर बस्नुहुने, मलाई सुनेर बस्नुहुने सम्पूर्ण मेरा भगवानहरूलाई मैले यहाँहरूले खोजे जस्ता रोजे जस्ता गीतहरू पक्कै पनि लिएर आउनेछु। र विशेष गरी गीत सङ्गीतलाई माया गरिदिनु होला, त्योभन्दा बढी अझै उमादेवी खनाललाई माया गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई मेरा गीत सङ्गीतहरू खोजी खोजी सुनिदिनु होला र माया गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। यहाँहरूप्रति धेरै धन्यवाद छ। र अब हामी चाहिँ कार्यक्रमको सन्दर्भमा हामी जाँदैछौँ। विशेष गरी मसँग कुराकानी गर्न आउनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन्छु।
हस्, व्यस्त बाबु समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो उमादेवी खनाल, चिर परिचित चर्चित गायिका, उद्घोषिका, धेरै स्टेजमा धेरै दर्शकले मन पराएको उद्घोषिका पनि उहाँले चाहिँ हाम्रो सामीले पनि धेरै उहाँका गीतहरू उहाँको मुखारबिन्दुबाट हामीले सुन्यौँ। हामी यस्तै कुराकानी यस समाजमा भइगरेका विकृति विसङ्गतिका विरुद्धमा तीखो प्रहार र यस समाजमा भइगरेका विभिन्न कुराहरूलाई तपाईँको माझमा प्रष्ट रूपमा ल्याउने हामी बारम्बार कोसिस गर्छौँ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै क्यामेराम्यान दीपक टमटालाई धेरै धेरै धन्यवाद दिँदै मङ्गल बास्कोटी बिदा हुन्छु। हस्त नमस्कार।